नेपालमा हामीसँग चाहिने भन्दा बढी पैसा छ, चाहिने भन्दा बढी पैसा छ। त्यो पैसा कहाँ छ हामीलाई थाहा छ, पैसा हामीलाई थाहा छ। एउटा मात्रै तपाईँलाई म एउटा भेरी सिम्पल इक्जाम्पल दिउँ। सिटिइभिटीमा विगत 68 साल 50, 55, 60 सालदेखि यता त्यहाँ चाहिँ सम्बोधन प्राप्त पाऊँ भनेर दरखास्त हालेको पैसा झन्नै खरब रुपियाँ छ। करोड अरब होइन, खरब रुपियाँ छ। त्यो न त्यो सिटिइभिटीले चलाउन पाउँछ, न ती दरखास्त हाल्ने मान्छेले पाउँछन्। त्यो पैसा कसैले छुन, त्यसको ब्याज स्याज पनि खाइसक्ने कि के के गरेको छ त्यो हेर्नुपर्ने छ। मेरो योग्यता के हो भनेर मिल्नुपर्छ, मेरो क्षमता के हो भनेर मिल्नुपर्छ, म सर्वै सर्वा हो भनेर मिल्नु हुँदैन। त्यसमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। आफ्नो योग्यता, क्षमता र आफ्नो चाहिँ अवस्थालाई मध्यनजर नगरिकन मिल्नु हुँदैन। त्यस कारणले तपाईँले धेरै ठुलो भाग नखोज्नुहोस्, मैले त्यतिखेरै भनेको थिएँ। यो मिल्नुको चाहिँ नि त्यसरी यदि त्यो ठुलो भाग नखोजेर मिलेको भए 200 सिटभन्दा बढी ल्याउँथ्यौँ हामी। अब उहाँले माग्नुभएको थियो 40 सिट, 40 सिट उहाँलाई हामीले दिन बित्तिकै उहाँले प्रधानमन्त्री माग्नुभएको थियो। उहाँले चाहिँ कहिले सभापति नै भाग लगाएर चलाउँ भन्नुभएको थियो। त्यत्रो मागेपछि अनि हाम्रो पार्टीले कसले 50 सिट हामीले बालेनलाई दिनुपर्ने।
यसले गर्दा चाहिँ मानिसहरूले चटकेहरूको पार्टी पनि भन्न भ्याएका छन्।
एकदमै एकदमै। अब चटके भन्नेको कस्तो भने अहिले डिजिटल, अहिलेको युग 21औँ शताब्दीमा जसको चाहिँ सञ्चार छ त्यसकै संसार छ।
आज हामीसँग राजबहादुर गिरी हुनुहुन्छ। उहाँलाई म यसपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको रूपमा परिचित गराउँदैछु। मैले भन्दा पनि उहाँ नेकपा एमाले छाडेर निर्वाचन अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, प्रवेश गर्नुभयो। सर स्वागत छ, नमस्ते।
हस्, नमस्ते, धन्यवाद।
अब तपाईँले जानेर बुझेर नै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे जस्तो लाग्यो। तपाईँले प्रवेश गर्दाखेरि जुन किसिमको एउटा कुरा बोल्नु भएको थियो कि 2/3 नजिक राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुन्छ, त्यो माहौल छ, त्यो जिताएर देखाउने हो, त्यो देशभरिको माहौल त्यस्तै बन्छ भन्नुभएको थियो। नभन्दै त्यस्तै भयो होइन। यो परिणामले तपाईँलाई कति उत्साहित बनाएको छ? आम जनता उत्साहित नै छन्, तपाईँ आफू कति उत्साहित हुनुहुन्छ?
धन्यवाद। अब मैले खासै गरेर नेपाली जनताहरूको यो विगतमा सञ्चालन भइरहेको सत्ता, राज्य सत्ता जुन तरिकाले चाहिँ अलिकति भ्रष्टाचारिक अथवा चाहिँ अलिकति नराम्रो अवस्थामा कुशासनको हिसाबले आयो, अनि त्यसको परिणाम नेपाली जनताहरू एकदम आक्रान्त भएर चाहिँ अब केही न केही परिवर्तन चाहिन्छ, हुनुपर्छ भन्ने खालको चाहिँ धारणा थियो। अनि त्यो चाहिँ मनोविश्लेषण हेर्दा मैले थाहा पाएको थिएँ र बुझेको थिएँ। त्यही अनुसार म पनि विगत लामो समयमा त्यहाँ बसेँ पार्टीमा। त्यहाँ बस्दाखेरि पनि त्यहाँ भोगेको थुप्रै कुराहरू। अनि त्यसपछि मैले यो मङ्सिर 4 गते त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको अझ तपाईँहरूले भन्नुपर्दाखेरि त्यही नजिकै सुमनाजीले र सन्तोष परियार बाहिरिनु भएको थियो पार्टीबाट। म चाहिँ 4 गते, मङ्सिर 4 गते भित्रिएको थिएँ। अनि त्यो दिन पार्टी कार्यालयमा मैले के भनेको थिएँ भने अब यो चाहिँ हामी भित्रिनु भनेको यो देशभरिमै हामीसँग भएको सञ्जाल, हामीसँग भएका मान्छेहरू भित्रिने हो। अनि यो त कसैले काहीँ प्रभाव होला, कसैको काहीँ प्रभाव होला। मेरो पनि विभिन्न सेक्टरमा मेरो आफ्नै किसिमको प्रभाव छ, मलाई पनि मान्ने मान्छेहरू छन्। त्यो हिसाबले प्रवेश गरेँ। प्रवेश गर्ने दिनमै मलाई इन्टरभ्यूमा भनिएको थियो, के गर्नुहुन्छ, कसरी आउनुहुन्छ त भन्दा मैले चाहिँ सुदूरपश्चिममा बहुमत ल्याउँछु भनेको थिएँ। हामी अहिले 10 सिट ल्यायौँ, बहुमतमै आयौँ। कर्णालीमा पनि हामी राम्रो भोट ल्याउँछौँ भनेका थियौँ। अब एकटा सुर्खेतमा त हामीले सुरुवाती गऱ्यौँ, त्यहाँ पनि हाम्रो राम्रै भयो। देशव्यापी रूपमा हामी चाहिँ बहुमत सको सरकार हुन्छ, 2/3 झन्डै आउँछ भनेर मैले भनेको थिएँ। अहिले झन्डै त्यो पनि अवस्था छ। अहिले पनि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केही कुराहरू अझ व्यवस्थापन, हाम्रा नीतिगत व्यवस्थापन, हाम्रो चाहिँ साङ्गठनिक व्यवस्थापन अनि चाहिँ टिकटकै कुरा व्यवस्थापन हुन सकेको भए त 200 घटाउँथ्यौँ हामी। त्यो पनि मलाई प्रष्ट छ। अब केही केही कारणले हार्यौँ, किन भन्दा अन्तिम आवरमा आएर कुलमानजी आउने कुरा भयो, बालेनजी आउने कुरा भयो, हाम्रो पार्टीलाई धेरै मान्छेहरू समायोजन गर्ने भयो, मान्छेले मान्छेलाई नचिन्ने, नेताले नेतालाई नचिन्ने, त्यो अवस्थामा पनि हामीले घन्टी चिन्ह भनेर घन्टीलाई चिनेर मान्छेहरूले भोट हाले। हामीले झन्डै 182 सिट हामीले ल्याइसक्यौँ। अनि अरू अरू साथीहरूलाई जोड्दाखेरि 184 नै हुन्छ। अनि अब 52 झन्डै 52 लाख भोट भनेको चाहिँ नै समानुपातिकमा एकदमै पपुलर भोट हो। यो जनताले हामीलाई विश्वास गरेको। अबको दिनमा अब त्यो भोट दिए, जनताले जिताए, यो लेभलमा पुर्याए, हामीले सोचेको भन्दा बियोन्ड त्यो लेभलमा जनताले विश्वास गरे भने अब जनताको विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी गर्ने, यो चाहिँ ठुलो चुनौतीको कुरा छ। हामी एकदमै संयमित भएर, गम्भीर भएर अब विश्लेषण गरेर देशको चाहिँ रूपान्तरणको लागि साँच्चीकै नेपाली जनताले चाहेको अनुसार हामीले परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ, यो अनुसार हामी जान सकेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताहरूले मान्नेवाला छैन। त्यस कारणले हामीले टाइममै एकदमै सजगता अपनाएर पार्टीले एकदमै एउटा भिजन परिकल्पना बनाएर यो देशलाई कसरी रूपान्तरण गर्ने, जनताको चाहिँ आवश्यकता, उनीहरूको चाहनालाई कसरी एड्रेस गर्ने भन्ने जुन हामीले हिजो चुनावी एजेन्डाकै रूपमा हाम्रो चाहिँ मुख्य कुरा थियो नि, भ्रष्टाचारलाई अन्त्य गर्ने, यो कुरालाई एड्रेस कसरी गर्ने, यो कुरालाई हामीले एड्रेस गर्न सकेनौँ भनेदेखि अनि हामी अगाडि बढ्न सक्दैनौँ। यो सबैभन्दा चरम कुशासनको चाहिँ दुष्चक्र भनेकै भ्रष्टाचार हो। भ्रष्टाचार र व्यतिथिले गर्दा हाम्रो शासनलाई कुशासित बनाएको हो। त्यस कारणले सुशासन ल्याउनको लागि हामीले त्यहाँबाट सुरु गर्नुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अब सरकार बन्दैछ, अब 5 गते 6 गते हामी अब भोलि पर्सि सरकार बन्ने क्रम हुन्छ, अब प्रधानमन्त्री बालेन हुँदै हुनुहुन्छ। त्यसका त्यो बेलासम्ममा अब हामीले एउटा 100 दिनको खाका हाम्रो के हुने स्पष्ट जनताले अनुभूति, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो चाहिँ 2/3 सरकारको अनुभूति हुने तरिकाले निस्किनुपर्छ, आउनुपर्छ। र लङ टर्म योजना चाहिँ अब राज्यमा पिठो पिस्ने होइन, त्यो भइराखेका कुराहरूलाई चाहिँ होइन कि नयाँ सिराबाट नयाँ भिजनका साथ राष्ट्रिय स्वतन्त्र पार्टी आउनुपर्छ। र अब दुईटा पाटो छ, सरकार कसरी अगाडि बढ्ने र राष्ट्रिय स्वतन्त्र पार्टी साङ्गठनिक रूपमा बलियो कसरी हुने। सङ्गठन बलियो भएन भनेदेखि सरकार बलियो हुन सक्दैन। सरकार र सङ्गठनको बिचमा दुईटा खम्बा एकदम एक निरन्तर समानान्तर तरिकाले अगाडि बढ्न सक्यो भने मात्रै साँच्चीकै त्यो सिनर्जीले मान्छे र डेभलपमेन्टको नेसनको इनर्जी आउने गरी डेभलपमेन्ट हुन सम्भव छ भन्ने कुरामा हामी विश्वस्त छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताज्यूहरू पनि लागिराख्नु भएको छ। र त्यसमा नेपाली जनताले दिएको 2/3, झन्डै 2/3 चाहिँ यो मतलाई कसरी अझ चाहिँ शिरोधार गरेर यसलाई सस्टेन गरेर अगाडि बढ्ने भन्ने कुरामा हाम्रो चिन्तन, हाम्रो मनन हुनुपर्छ र हामीले गर्नुपर्छ भन्ने कुरामा म विश्वस्त छु।
ओके, अब कतिपयले के भन्ने गरेका छन् भने यो रास्वपाले अपेक्षा गरेको भन्दा धेरै मत पायो, धेरै सिट जित्यो, यो गरुङ्गो भारी रास्वपालाई बोक्न गाह्रो पनि हुनसक्छ, उसले बोक्न नसक्न पनि सक्छ भन्ने किसिमले पनि एनालाइसिस गर्न थालेको छ। अब तपाईँहरू जस्तो सङ्गठन बुझेको, पार्टी बुझेको अथवा पार्टी कसरी चल्छ भनेर थाहा पाएको व्यक्तिहरू पनि हुनुहुन्छ। यद्यपि उहाँहरू सोसल मिडियाबाट उदाएका अधिकांश व्यक्तिहरू सांसद बन्दै हुनुहुन्छ, बनिसक्नु भएको छ, त्यो प्रत्यक्ष जितेर होस् अथवा समानुपातिक सिटबाट। अब कस्तो मान्छे, कस्तो व्यक्ति, कस्तो सांसद सरकारमा जान्छ बालेन सरकारमा र कस्तो टिमवर्क बन्छ, त्यसले नै जनतालाई कस्तो राहत दिन्छ अथवा सुशासनको लागि कस्तो काम गर्छ, डेलिभरीमा कस्तो काम गर्छ भन्ने अझै पर्खर हेरेको विषय पनि बनेको छ। तपाईँलाई कस्तो लाग्छ कि तपाईँले अलि नजिकबाट बुझ्नु पनि भएको छ होला, कस्तो टिम बन्दैछ बालेनको?
साँच्चीकै भन्दाखेरि नेपालको संविधानमा ठुलै त्रुटि छ कि जस्तो मान्छेहरूले महसुस गरेका थिए। 2/3 सरकार त यो आउँदै आउँदैन, त्यो फर्मुलाभन्दा बाहिर छ भन्ने मान्छेहरूको त्यो चाहना थियो। 2/3 कसैले ल्याउन सक्दैन भन्ने थिए। नेपाली जनताहरूले त्यसलाई प्रष्ट देखाए, 2/3 राम्रो काम गर्नेलाई दिन्छौँ भनेर दिएका हुन्। त्यस कारणले 2/3 ल्याएको र यो त्यो मान्छेहरूको त्यो हास्यास्पद संविधान त 2/3 ल्याउनै नसकिने चाहिँ छ यो, त्यस कारणले गर्दाखेरि संविधान फेलर छ भन्ने थिए। त्यसलाई संविधान पास गर्ने काम चाहिँ जनताले गरिसकेका छन्। त्यो गरिसकेपछि अब मैले भन्ने भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले योग्य र विज्ञ र विशेषज्ञका आधारमा, जान्नेलाई छान्नेको आधारमा, अनुभवको आधारमा, स्किलको आधारमा, पर्फर्मेन्सको आधारमा, होइन, रिजल्ट बेस्ड डेभलपमेन्ट प्र्याक्टिसको आधारमा हामीले चाहिँ नि नेता छनौट गरेर झन्नै हाम्रा सांसद बनिसकेका छन्, माननीयज्यूहरू भइसक्नु भएको छ। अब त्यहाँ बिचबाट, त्यहाँभित्रबाट अब हाम्रो चाहिँ खासै त अझ एक्सपर्ट बाहिरबाट ल्याएको एक्सपर्टहरूलाई चाहिँ मन्त्री बनाउने भन्ने पनि प्लान थियो। अब अहिले तत्कालै हाम्रो संविधान त फेरि 6 महिनाभित्र त्यो बाहिरबाट आएको सांसदले फेरि चाहिँ उसले चाहिँ माननीय हुनुपर्ने त्यो बाध्यताले गर्दाखेरि फेरि चाहिँ अस्थिरता अराजकतिर नजाओस् भन्नका लागि हामीले यो पटक हाम्रा सांसद मध्येबाट त्यहाँबाट एकदमै एक्सपर्टको आधारमा, त्यो स्पेसलिस्ट आधारमा, उनीहरूको विज्ञता र योग्यताको आधारमा हामीले मन्त्री छनौट गर्नेछौँ। त्यसमा दुई मतै छैन। यसमा बालेनजी एकदमै लाग्नुभएको छ, एकदमै खट्नु भएको छ र यसमा चाहिँ राम्रो किसिमको बालेन र रविकोबाट चाहिँ राम्रो निष्कर्ष निस्किन्छ भन्नेमा हामी विश्वस्त छौँ। अब त्यो सरकारमा गएकाहरूले राम्रो काम गर्नुपर्छ, आफ्नो चाहिँ नि स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको माननीयको हैसियतलाई चाहिँ नि स्थापित गर्नुपर्छ भन्ने हिसाबले हामीले तुरुन्तै हिजो र आज तपाईँलाई थाहा छ हामीले सांसदहरूलाई ओरिएन्टेसनको चाहिँ नि पार्टीले व्यवस्थापन गरेर ओरिएन्टेसन भइराखेको छ। जो चाहिँ सांसदले गर्नुपर्ने के हो, उसको भूमिका के हो, उसले चाहिँ उसको चाहिँ जिम्मेवारी के हो, जवाबदेहिता के हो, सुशासन के हो, डेभलपमेन्ट के हो, करप्सन के हो, यी कुरा त उहाँहरूले थाहा पाउनु पऱ्यो नि। अनि मात्रै बोलेर मात्रै भाषण गरेर भएन नि त। त्यहाँको नीति नियमहरू के हुन्छन्, सरकारी नीति नियम ऐनले के भन्छ, यी संविधान त हामी कुन ठाउँमा हुन्छौँ, यी कुराको बारेमा ओरिएन्टेसन भएको छ। त्यो ओरिएन्टेसनले पनि एक प्रकारले सांसदजीहरूलाई चाहिँ एकदमै जिम्मेवारी होइन, उनीहरूलाई चाहिँ अलि जवाबदेही बनाउँदैछ भन्ने, जिम्मेदार बनाउँदैछ, जवाबदेही बनाउँदैछ, उनलाई अनेस्ट बनाउँदैछ, उनलाई अनुशासित बनाउँदैछ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अबका आउँदा दिनहरूमा अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको आफ्नो बाचापत्र अनुसार, आफ्नो चाहिँ योजना अनुसार, हाम्रो मेनिफेस्टो, हाम्रो चाहिँ घोषणापत्र अनुसार हामी अगाडि बढ्नुपर्छ र एकदमै जनताले दिएको जनादेशलाई हामीले चाहिँ एकदमै सिरोपर ठानेर अगाडि बढ्न सकेको खण्डमा जनताले चाहिँ चाहेको अनुसार, चाहेको सोचेको अनुसार र खोजेको अनुसारको चाहिँ अनुभूति हुनेछ। त्यसकै लागि हो, यदि कोही पनि मान्छेले यहाँ कमाउनको लागि, यहाँ कोही जमाउनको लागि, यहाँ रबाबको लागि, यहाँ दबावको लागि, यहाँ विभेदको लागि कोही पनि छैन। यो देशको समग्र विकासको लागि हेर्नुहोस्, हाम्रो पार्टीका एकदम स्वच्छता र स्वस्थता कहाँबाट सुरु हुन्छ भन्दा हाम्रो नेताहरू कसैले पनि राजनीतिकलाई व्यवसाय बनाउने छैनन्, पेसा बनाउने छैनन्, राजनीतिलाई सेवाको रूपमा लिनेछन्। हामीले हाम्रो व्यवसाय र गरी खाने र कमाई खाने ठाउँ अर्को हुनुपर्छ र सेवा गर्ने ठाउँ त्यो हुनुपर्छ भनेर सबै नेता कार्यकर्ताहरू स्पष्ट छन्। त्यस कारणले भ्रष्टाचार के को लागि गर्ने, भ्रष्टाचार त्यसलाई व्यवसाय गर्ने, त्यसलाई पेसा बनाउने, त्यो चाहिँ मेरो अब चाहिँ आजीवन मेरो चाहिँ यो मैले प्राप्ति गरेको ठानेर हिजो बिग्रेको हो भने त्यही कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका इमान्दार जुन जनताले अनुमोदित गरेका कार्यकर्ताहरू र नेताहरूले यसमा चाहिँ कहिल्यै पनि दुविधा भएर, यस्तो सुविधाभोगी भएर अगाडि बढ्ने छैनन् भन्ने मलाई लाग्छ र त्यो हुनुपर्छ, त्यही गर्छौँ हामी।
ओके, अब धेरैले चाहिँ यो चटकेहरूको पार्टी भन्छन् क्या, यो चिर्न सक्छ त अहिलेका सांसदहरूले? किनकि डिजिटल मिडिया अथवा प्लेटफर्महरूमा चाहिँ सानसाना कुराहरू पनि भाइरल बनाइदिने अथवा आलोचना हुने, समर्थन हुने जुन परिपाटी चलेको छ अहिले, यसले गर्दा चाहिँ मानिसहरूले चटकेहरूको पार्टी पनि भन्न भ्याएका छन्। एकदमै एकदमै। अब चटके भन्नेको कस्तो भने अहिले डिजिटल अहिलेको युग 21औँ शताब्दीमा जसको चाहिँ सञ्चार छ त्यसकै संसार छ, त्यो हामी त विश्वास गर्नुपर्छ। यसलाई कहिले पनि अब अहिले पनि देखिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको जति राम्रो चाहिँ किसिमको प्रचार प्रसारमा अरू पार्टी जानै सकेनन्, किन भन्दा उनले राम्रो सञ्चार गरे, त्यसैले उनको आफ्नो संसार बनाएर नेपालमा चाहिँ भोटर्सहरूलाई आफूसँग चाहिँ एट्र्याक्सन गर्ने सम्भव भएर सफल भयौँ होइन। त्यस कारणले अब यो सञ्चार राम्रो कुराको लागि सञ्चार गर्दाखेरि संसार बन्छ, अनि नराम्रो कुराको चाहिँ सञ्चार गर्दाखेरि अब संसार बिग्रिन्छ, त्यो अब सबैलाई थाहा छ। त्यस कारणले कोही पनि मान्छेले आफूले गरेको राम्रो कुरालाई त सञ्चार मार्फत जानुपर्छ, हेर्नुहोस् जानुपर्छ नै भन्छु। कुनै कुरा, कुनै फ्याक्ट इन्फर्मेसन भएका सत्य तथ्य कुराहरू भएका कमी कमजोरीहरू, राज्यमा भएका कमी कमजोरीहरू, यी कुरा जनताहरूलाई एकदम ट्रान्सप्यारेन्सी, पारदर्शिताका साथ उनीहरूलाई पुर्याउन सक्नुपर्छ। यो सञ्चारको हिसाबले गर्दाखेरि यो चाहिँ यो कुरालाई मैले चटकेको रूपमा लिँदैन, यसलाई चाहिँ यो यथार्थ कुरो र यो सञ्चारको युग भएको कारणले त्यसलाई लिन्छु। तर सञ्चारलाई म्यानिपुलेट गरेर आफूलाई माथि सिरोपर राखेर, देशलाई तल राखेर, पार्टीलाई कमजोर बनाएर अरू कोही पनि होइन म मात्रै गर्न सक्छु भनेर कुनै कुनै मान्छेहरू त्यसरी आउँदैछन् भने ती मान्छेहरू 6 महिनाभित्र छनौट भएर तिनीहरू आफै पाखा लाग्छन्। कर्णालीले ठुला ठुला मुढा ल्याएर आउँछ, माथिबाट ठुला ठुला बगाएर ल्याउँछ, ती ठुला ठुला मुढाहरू बगेर सिधै जान्छन्, ती केही केही काम नलाग्ने त्यो बाटो त्यो त्यो छेउछाउमा चाहिँ त्यहाँ जम्मा हुन्छन्। त्यस्तै यदि हाम्रो पार्टीभित्र पनि खालि त्यसलाई म्यानिपुलेट गरेर आफ्नो चाहिँ मातहतको आफ्नो लागि प्रयोग गरेर त्यस्तो गरेका छन् भने ती 6 महिनाभित्र त्यो साइड लाग्छन्।
त्यो कसैले लाउनु पर्दैन, जनताले बुझिहाल्छ। तपाईँले म राम्रो हुँ, मैले म राम्रो हुँ भनेर कति दिन राम्रो हुने? जनताले राम्रो हो भन्नु पर्यो। हामीले बोली बानी व्यवहारमा राम्रो हुनु पर्यो। हामीले गर्ने कर्तव्यमा, हाम्रो चाहिँ अनेस्टीमा हामी ठिक हुनु पर्यो। हाम्रो जवाबदेही जिम्मेदारीमा हामी ठिक हुनु पर्यो। हामीले गर्ने कामप्रति जनताको विश्वास, आशा र भरोसा पलाउनु पर्यो। अनि हामी चाहिँ अगाडि बढ्न सक्ने हो। होइन भनेदेखि आज त ठिक बन्ला, कति दिन ठिक बन्ला? केपी ओलीलाई पनि कति दिन त ठिक भनेकै थिए नि त, होइन र? टिकेन नि त। त्यस कारणले सधैँभरि ठिक भनेर हुँदैन, ठिक गर्नुपर्छ, ठिक हुनुपर्छ। ठिक भएर ठिक गरेर ठिक भयो भने मात्रै त्यो टिकाउ हुन्छ, नत्र चाहिँ तपाईँले भने जस्तै चटके एकछिनका लागि त होला, हो क्या हो, यस्तै हो क्या हो, यही नै हो क्या हो जस्तो त लाग्छ। तर विश्वास आर्जन गर्नको लागि थुप्रै किसिमका चाहिँ हामीले क्रियाकलापहरूमा, हाम्रो व्यवहारमा, हाम्रो बोलीमा, हाम्रो जिम्मेदारीपनमा, हामीले गर्ने काममा, कर्ममा अगाडि बढ्न सक्यौँ भनेदेखि मात्रै विश्वास कायम रहन्छ, नत्र विश्वास कायम रहेन भने श्वास मात्रै बाँकी रहन्छ। केही केही मान्छेहरूको श्वास मात्रै बाँकी रहनेवाला छ।
ओके, अब जस्तो हिजो नेपाली कङ्ग्रेसलाई अथवा नेकपा एमालेलाई अथवा तत्कालीन नेकपालाई पनि जनताले अलिक ठुलो बनाएर पठायो नि त, नेतृत्व गर, हामीलाई राहत देऊ, हामीलाई आशा भर काम गर, सुशासन देऊ भनेर पठाए। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाए, अलि अझै अझै बढी विश्वास गरेर आशा राखेर। रवि र बालेनको कहीँ न कहीँ ट्युनिङ मिलेन भने चाहिँ यो पार्टी पनि भरङ्ग हुन्छ कि, आशा गरेका जनताहरूमाथि निराशा छाउँछ कि भन्ने अर्को किसिमको एउटा उधारो आकलन पनि चलिरहेछ बजारमा चाहिँ। त्यस्तो देख्नुहुन्छ? त्यो सम्भावना पनि छ?
कुनै पनि कुरा चाहिँ विवादमा आउनको लागि, कन्फ्लिक्ट हुनको लागि त्यहाँ चाहिने आइडियोलोजीको कन्फ्लिक्ट हुनु पर्यो कि त स्वार्थको कन्फ्लिक्ट हुनु पर्यो, कि त चाहिँ नि पावरको पोजिसनको कन्फ्लिक्ट हुनु पर्यो। हामीभित्र ती कुराहरूले कुनै माने राख्दैन। किन राख्दैन भन्दा हामी स्पष्ट साथ बालेनलाई प्रधानमन्त्री भनेर आएका छौँ, त्यो स्पष्ट छ, त्यो छर्लङ्ग छ। त्यो चाहिँ रविजीले म हुन्छु भनेर हुनेवाला पनि छैन। अनि रविजीलाई हामीले कुशल सङ्गठक, उहाँलाई अभिभावक, पार्टीको सभापति, जसले चाहिँ यो पार्टीलाई त्यो लेभलबाट यो लेभलमा ल्याउने कुशल सङ्गठकको रूपमा हामीले लिएका छौँ। उहाँले चाहिँ कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको मान्छेहरूलाई राख्नुपर्छ भन्ने उहाँलाई एकदमै थाहा छ। उहाँ त्यसमा चाहिँ एकदमै अनुभवी हुनुहुन्छ, किनभने आफै भोग्नु भएको छ, उहाँ भोगाइबाट आउनुभएको छ। नेपालका कति ठाउँमा कति दुःख पाएर अप्ठ्यारो परेर उहाँलाई दुःख दिएका कुराले उहाँले भोग्नु भएको छ, कसरी मान्छेले चाहिँ तल पर्नुपर्छ भन्ने हिसाबले। त्यस कारणले मान्छे व्यवस्थापन गर्न सकेन भने पार्टी व्यवस्थापन हुँदैन। सबैभन्दा ह्युमन म्यानेजमेन्ट, मान्छे व्यवस्थापन हो। यो नेपालको विकास नभएकै पनि मान्छे व्यवस्थापन गर्न नसकेको कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि 2/3 बहुमत, झन्नैको 2/3 बहुमत दिँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छेहरूको योग्यता र विज्ञता अनुसार व्यवस्थापन गर्न सकेन भने यहाँनिर पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले मलाई लाग्छ बालेनमा र रविमा त्यो लेभलको इमेच्युरिटी अथवा चाहिँ अपरिपक्वता छैन। उहाँहरू एकदमै परिपक्व हुनुहुन्छ। उहाँले चाहिँ पार्टीलाई कुन ठाउँमा पुग्छौँ भन्ने उहाँलाई क्लियर भिजन क्लियर छ, उहाँहरूले अगाडि बढ्नुहुन्छ र पार्टीको लागि अथवा कुनै पदको लागि, कुनै चाहिँ जिम्मेवारीको लागि कुनै कन्फ्लिक्ट छैन, त्यो दुविधा छैन। एउटाले देशको यो चाहिँ यो संसदीय फाँड हाँक्नुहुन्छ भने अर्कोले चाहिँ पार्टीलाई चाहिँ एकदमै निरन्तर अगाडि बढ्ने तरिकाले जानुहुन्छ। त्यहाँ कुनै पनि कन्फ्युज र कन्फ्लिक्ट आउँदैन र हुनुहुन्न। यदि आयो भने सबैभन्दा घाटा त हामीलाई भन्दा रवि र बालेन नै होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै होला नि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा हुने काम र रवि र बालेन आफैलाई घाटा हुने काम उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
ओके, अब तपाईँहरूसँग कुलमान पनि 12 दिन त बस्नुभयो होइन, एउटा टिममा 12 दिनपछि उहाँ बाहिर निस्कनु भयो।
हो,
अहिले कुलमानको पार्टी शून्यतामा झऱ्यो होइन, शून्य छ, प्रत्यक्ष पनि जित्न सक्नु भएन, समानुपातिकमा पनि त्यस्तो राम्रो मत आउन सकेन। कुलमानलाई त घाटा भयो रास्वपामा नबसेर, रास्वपालाई चाहिँ फाइदा भयो कि घाटा भयो?
एकदमै मिल्नुभन्दा छुट्नु त धेरै राम्रो नै होइन। मिल्नु, एकता हुनु धेरै राम्रो कुरा हो। तर एकताको नाममा चाहिँ मन मुटु नै मिल्नु भयो भने राम्रो, मन एकातिर मुटु एकातिर मस्तिष्क अर्कोतिर भएर मिल्नु धेरै राम्रो हुँदैन। त्यस कारणले जुन चाहिँ हाम्रो जेनजीहरूले तिनैजनालाई मिलाउनुपर्छ भनेर ठुलो मेहनत गर्नुभएको छ। जेनजीहरूले विशेष गरी तालचाल लगाएर तिनजना मिलेर बाहिर निस्किनुहोस् भनेर गरेकै हो, त्यो हामीलाई थाहा छ। त्यस कारणले मिल्न चाहिँ मिल्न खोजेको थियो, त्यो मिल्दा राम्रो नै हुन्थ्यो, अहिलेको भन्दा अवस्था राम्रो हुन्थ्यो। तर मैले रिपोर्टर्स क्लबमा एक दिन मिटिङ थियो, हाम्रो चाहिँ 7वटा दलका मान्छेहरूलाई कसरी यी साना पार्टीहरू मिलेर एउटा सशक्त पार्टी बन्ने, सशक्त शक्ति बन्ने भनेर हाम्रो चाहिँ एउटा रिपोर्टर्स क्लबमा डिबेट प्रोग्राम थियो। त्यसमा चाहिँ जितरामजी पनि आउनुभएको थियो हाम्रो चाहिँ ऊबाट, कुलमानको जीबाट, कुलमानको पार्टीबाट, अनि म राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएको थिएँ।
उच्चारण।
धेरैजना साथीहरू आउनुभएको थियो। अनि मैले त्यहाँ मेरो स्पष्ट मैले के भनेको थिएँ भने एक नम्बरमा मिल्नुपर्छ र मिल्दाखेरि मेरो हैसियत के हो भनेर मिल्नुपर्छ, मेरो योग्यता के हो भनेर मिल्नुपर्छ, मेरो क्षमता के हो भनेर मिल्नुपर्छ, म सर्वै सर्वा हो भनेर मिल्नु हुँदैन। त्यसमा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। आफ्नो योग्यता, क्षमता र आफ्नो चाहिँ अवस्थालाई मध्यनजर नगरिकन मिल्नु हुँदैन। त्यस कारणले तपाईँले धेरै ठुलो भाग नखोज्नुहोस्, मैले त्यतिखेरै भनेको थिएँ। यो मिल्नुको चाहिँ नि त्यसरी यदि त्यो ठुलो भाग नखोजेर मिलेको भए 200 सिटभन्दा बढी ल्याउँथ्यौँ हामी। अब उहाँले माग्नुभएको थियो 40 सिट, 40 सिट उहाँलाई हामीले दिन बित्तिकै उहाँले प्रधानमन्त्री माग्नुभएको थियो, उहाँले चाहिँ कहिले सभापति नै भाग लगाएर चलाउँ भन्नुभएको थियो। त्यत्रो मागेपछि अनि हाम्रो पार्टीले कसले 50 सिट हामीले बालेनलाई दिनुपर्ने, अनि 40 सिट हामीले कुलमानलाई दिनुपर्ने, अनि तराईको चाहिँ ढकिया आएको छ उसलाई हामीले दिनुपर्ने, विवेकशील आएको छ उसलाई दिनुपर्ने। सबै पार्टीलाई मिलाउँदाखेरि त राजसभाको त एउटा पनि नहुँदो रहेछ, राजसभाबाट लड्ने मान्छे त एक पनि नहुँदो रहेछ। अझै पनि बालेनजीहरू उहाँहरू आउँदाखेरि 50जना मान्छे त राजसभाका मान्छे हाम्रो बाहिरियो नि त, त्यो बाहिरिँदाखेरि कोही मान्छे त पार्टी नै छोडेर गयो नि त। त्यस कारणले राम्रो यो मान्यतामा म मान्यता के राख्छु भन्दा राम्रो यो मानेमा हुन्थ्यो कि कुलमानजी आउँदाखेरि अलिकति एक्सपेक्टेसन लो गरेर म यो पार्टीमा चाहिँ नि जोडिएँ भनेदेखि त मेरो जिम्मा यो पार्टी नै मेरो हो भनेपछि अहिले किन भाग मागिराख्ने सोचेर आइदिएको भए धेरै राम्रो हुन्थ्यो। उहाँले अलिकति भाग आफूलाई एक्सपेक्टेसन अलिकति हाई भयो, एउटा कर्मचारीबाट आएपछि त्यही हुन्छ, कहिले कहिले सानो चिज गरेकोले एकैचोटि ठुलो पाउने। उसले हाम्रो चाहिँ नि के भन्छ हर्क साम्पाङजीले मलाई त प्रधानमन्त्री चाहियो भन्नुहुन्छ नि, मैले चलाउँछु म त ए संसार भन्नुहुन्थ्यो, अब देखियो नि त अस्ति कति ल्याउनु भयो त थाहा भइहाल्यो। त्यस कारणले म के भन्न चाहन्छु भन्दा उहाँहरूले आफ्नो हैसियतलाई मध्यनजर गरेर आएको भए पार्टीलाई फाइदा हुन्थ्यो। साम्पाङजी आए पनि फाइदा हुन्थ्यो, अनि कुलमानजी आए पनि फाइदा हुन्थ्यो, अझ 200 भन्दा माथि सिट ल्याउँथ्यो, राम्रै हुन्थ्यो, उहाँहरू पनि आउनुहुन्थ्यो जितेर, राम्रै हुन्थ्यो। अब उहाँहरूले हैसियतभन्दा बढी माग्नुभयो, त्यो राम्रो थिएन। त्यस कारणले चाहिँ गर्दाखेरि हामीलाई, तर यदि आइदिएर उहाँहरूले मागेको हैसियत अनुसार जाने हो भने रास्वपालाई घाटा हुन्थ्यो। फेरि हामी अझै हाम्रो लड्ने 40 सिट उहाँलाई दिनु पर्दाखेरि 40 सिट हाम्रो 40 ठाउँमा लड्ने मान्छेहरू त अहिलेका माननीयहरू त जान्थे नि त। फेरि उहाँले त पार्टी बनाउनु भएको थियो, जिल्ला बनाउनु भएको थियो, सारा गर्नुभएको थियो। त्यस कारणले यो मिल्नुमा दुई मात्रै होइन, मिल्दाखेरि कसरी आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी, आफ्नो जवाबदेही, आफू कुन लेभलमा छु भनेर मिल्ला राम्रो हुन्छ भन्ने सकारात्मक सन्देश त्यसरी जान सक्थ्यो भन्ने मलाई लाग्छ। र यदि मिलेको भए राम्रो हुन्थ्यो, नमिल्दाखेरि त अब कुलमानजीले भोगिहाल्नु भयो, तपाईँलाई थाहा छ। त्यस कारणले अब उहाँलाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि उहाँले आफ्नो हैसियत अनुसार आइदिए भए फाइदा हुन्थ्यो, उहाँलाई पनि फाइदा हुन्थ्यो।
ओके, अब तपाईँ त देशमै देश बनाउनुपर्छ, देश बन्छ, देशभित्र सम्भावना स्रोत व्यापक छ, तर यसको मोबिलाइजेसन चाहिँ भएको छैन। त्यो चाहिँ राज्यले पनि गर्न सकेन, त्यो निजी क्षेत्रबाट पनि खास हुन सकेन भन्ने किसिमबाट नै तपाईँले आफ्नो दक्ष जनशक्ति उत्पादन गरेर बसिरहनु भयो वर्षौँदेखि नै, होइन? त्यो दुई दशकभन्दा बढी भइसक्यो सम्भवतः। तपाईँले यदि तपाईँ त्यस्तो ठाउँमा पुग्नुभयो भने तपाईँले आफूलाई आफ्नो क्षमताले भ्याएसम्म चाहिँ म स्रोतहरू मोबिलाइज गरेर देशमा रोजगारी सिर्जना गर्छु, स्वरोजगारको वातावरण बन्छ, यहीँ देशमा गर्न सकिन्छ भन्ने पनि गर्नुभएको छ। अब तपाईँको पार्टी त सरकारमा हुन्छ, बिचमा टुटफुट भयो भने 5 वर्ष हुन्छ, होइन? अब गरेर देखाउन सक्ने बेला त आयो। अब तपाईँले चाहिँ के आशा राख्नुहुन्छ कि आफ्नो पार्टीप्रति शिक्षा, स्वास्थ्य अथवा प्राकृतिक स्रोत मोबिलाइजेसनमा कस्तो काम गरिदियो हुन्थ्यो भन्ने चाहना तपाईँको छ व्यक्तिगत रूपमा चाहिँ?
हाम्रो पार्टी दुई तिहाईमा आइरहँदाखेरि अब हामी पनि पार्टीभित्रै रहिरहँदा अब मसँग भएको पर्सनल व्यक्तिगत चाहिँ क्षमताको हिसाबले र डेभलपमेन्टको एक्सपर्टको हिसाबले मैले भन्नुपर्दाखेरि थुप्रै कुराहरू हामीले परिवर्तन गर्नुपर्नेछ। सबैभन्दा पहिला त संविधान मार्फत केही कुराहरूलाई पुराना नीति नियम र ऐनहरूलाई हामीले परिवर्तन गर्न सकेनौँ भनेदेखि त्यही अवस्थामा 49 सालको वन ऐन, 28 साल 32 सालको चाहिँ ऐनहरू जस्ताका तस्तै छन्। ती ऐनलाई परिवर्तन गर्नको लागि दुई तिहाई चाहिन्छ। त्यो एक नम्बर एउटा त्यो पार्ट हो। हामीले जसरी पनि दुई तिहाई भएर हामीले चाहिँ हामीसँग त्यो जुधेका नमिलेका चाहिँ संविधानका केही कुराहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने छ एउटा। दोस्रो नम्बरमा हामीले स्पष्टसँग ल्याएको हाम्रो चाहिँ छ प्रदेश सभालाई अब खारेज गर्ने कि प्रदेश सभालाई व्यवस्थापन गर्ने, तर चाहिँ एकदमै जुन एकदम धेरै ठुलो हात्तीको रूपमा चाहिँ हामीले पालिरहेका छौँ त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो अर्को पार्ट छ। नेपालमा त्यत्रा धेरै माननीय चाहिँदैछन् जस्तै लाग्दैन। मलाई भन्नुपर्दा 77 जना माननीय भए पुग्छ नेपालमा, 77 जना माननीय भए पुग्छ। तपाईँको चाहिँ प्रदेश 7वटा प्रदेश छन्, ती 7वटा प्रदेशमा प्रदेश स्टियरिङ कमिटी भनेर एउटा प्लानिङ कमिसन अथवा चाहिँ त्यो प्लानिङ कमिसन प्लानिङ गर्ने मोनिटरिङ गर्ने एउटा चाहिँ निकाय भए पुग्छ, जुन 7वटा भए पुग्छ। जम्मा अहिले 3300 जनाले चाहिँ खाइराखेका छन् होइन, त्यहाँको चाहिँ दोहन भइराखेको छ सरकारी पैसा। अहिले चाहिँ हामीले 7वटा मात्रै संयन्त्र बनाइदियौँ भनेदेखि 7 जना 7 चौक 28, 50 जना जतिभन्दा 100 जनाभन्दा बढी चाहिँ मान्छेहरू हामीले राख्नै पर्दैन। 3300मा 3200 त्यही कटौती हुन्छ, तिनीहरूको चाहिँ एकदमै हामीले त्यो त सरकारमा जान सक्छ नि त। अनि विकासमा जहिले पनि के भन्ने हुन्छ भने एउटा सानो प्रपोजल बनाउँदाखेरि प्रोग्राम कस्ट र एडमिन कस्ट भन्छ। एडमिन कस्ट भनेको 20%भन्दा लेस हुनुपर्छ भन्छ, लेस हुनुपर्छ, अझ 10% भयो भने धेरै राम्रो। प्रोग्राम कस्ट 80%भन्दा मोर देन 80% भन्छ। अब अहिले हाम्रो के छ त प्लान, अब प्रदेशहरू सञ्चालन गर्दाखेरि यो देशको चाहिँ सबै पालिकाहरू सबै ठाउँमा पैसा बाँड्दाखेरि प्लानिङमा चाहिँ प्रोग्राम कस्ट र 40%भन्दा माथि छ, हाम्रो चाहिँ 60% मात्रै छ हाम्रो प्रोग्राम कस्ट। अब कस्ट हामीले यदि घटाउने हो भने, हिजो सुदनजीले त भनिसक्नुभयो म तलब लिँदैन भनेको, त्यस्तै अरू पनि निस्कियोस् हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरैजना निस्किनुपर्छ भन्छु म त। के का लागि जाने, खाना पुग्छ भने चाहिँदैन अरू। त्यसैले हामीले स्रोत कटाएर अन्तबाट घटाएर राज्यको प्रोग्राम कस्टमा बढाउनुपर्छ, मोर देन 80% गराउनुपर्छ एउटा त्यो। अब त्यो गराएर पनि के गर्ने, नीति नियमले त के भन्छ भन्दा 60% 50%सम्म घटेर चाहिँ कोटेसन खोल्छ, अनि जस्ता तस्तै भएपछि त्यहाँ रवि गएर के हुने हो, बालेन गएर के हुने हो, त्यो त त्यो नियमले अझै 50% घटेरै चाहिँ ठेक्का दिनुपर्ने हो भने त्यो कुराले गर्दाखेरि हामीले मिलाउनु पर्ने धेरै कुराहरू छ, धेरै कुराहरू त्यहाँ नमिलेको कुरा। असार मसान्तलाई हटाउनुपर्छ पहिला एक नम्बरमा। यो असार मसान्त भन्ने छ नि, यो मान्छेका लागि एलर्जी होइन। जेठमा चाहिँ पैसा जाने गाउँमा अनि असारमा चाहिँ बढार्ने अनि खोलाले बगाएर लियो भन्ने केही पनि नगर्ने। यो असार मसान्तलाई हामीले पहिलो नम्बरमा यो चाहिँ नि यो आर्थिक वर्षलाई चेन्ज फेन्ज गर्नुपर्छ। यो मिलेर छैन। जो वैशाखदेखि पैसा गाउँमा गएर चाहिँ असारमा जाँदाखेरि त्यो खोलाले पुल बनायो खोलाले लगिहाल्ने वा एउटा चाहिँ नि कुलो बनाएर लगिहाल्ने त्यो अवस्था छ। त्यस कारणले मिलाउनु पर्ने धेरै कुराहरू छ, हामीले मिलाउनु पर्छ भन्ने छौँ हामी। म त भन्छु, म पार्टीमा भन्छु, हाम्रो नेपालको डेभलपमेन्ट मोडेल के हो? एक नम्बर म पार्टीमा डिबेट गर्छु भन्छु, मोडेल मोडालिटी हाम्रो प्रष्ट मोडेल आउनुपर्छ डेभलपमेन्टको। म त एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको स्टुडेन्ट हो। मैले के भन्छु भन्दा नेपालमा सगरमाथा छ भनेर, नेपालमा चाहिँ खोला नाला छन् भनेर, नेपालमा चाहिँ जङ्गल छ भनेर हामी फुर्ती गरेर बस्नुपर्ने छैन। त्यो खोला नालाबाट हामीले कति फाइदा लियौँ, त्यो चाहिँ पानीबाट हामीले कति फाइदा लियौँ, त्यो जङ्गलबाट हामीले कति फाइदा लियौँ, त्यो सगरमाथाको छेउमा बस्ने चाहिँ मान्छेहरूले कति फाइदा लिए, लुम्बिनीको छेउमा बस्ने मान्छेले कति फाइदा लिए, उनीहरू चाहिँ त्यो डेभलपमेन्टको चाहिँ कुनै स्रोतसँग जोडिए कि जोडिएनन्, यो कुरालाई हामीले सोच्नुपर्छ। त्यस कारणले नेपालमा कतैबाट पैसा लिनु पर्दैन। मलाई त भन्छु म पैसा कसैबाट छ, नेपालमा हामीसँग चाहिने भन्दा बढी पैसा छ, चाहिने भन्दा बढी पैसा छ। त्यो पैसा कहाँ छ हामीलाई थाहा छ, पैसा हामीलाई थाहा छ। एउटा मात्रै तपाईँलाई म एउटा भेरी सिम्पल इक्जाम्पल दिउँ। सिटिइभिटीमा विगत 68 साल 50, 55, 60 सालदेखि यता त्यहाँ चाहिँ सम्बोधन प्राप्त पाऊँ भनेर दरखास्त हालेको पैसा झन्नै खरब रुपियाँ छ। करोड अरब होइन, खरब रुपियाँ छ। त्यो न त्यो सिटिइभिटीले चलाउन पाउँछ, न ती दरखास्त हाल्ने मान्छेले पाउँछन्। त्यो पैसा कसैले छुन, त्यसको ब्याज स्याज पनि खाइसक्ने कि के के गरेको छ त्यो हेर्नुपर्ने छ। खरब रुपियाँ त्यत्तिकै बसेको छ। त्यो एक नम्बरमा म त्यो कुरा गर्छु। दुई नम्बरमा हाम्रा सामुदायिक वन झन्डै 2000 कति 2200 सामुदायिक वन नेपालमा चाहिँ चलिराखेका छन् नि, ती सामुदायिक वनमा एउटा वनसँग अरब रुपियाँ छ। कतिवटा वनसँग होला त्यो हिसाब गरौँ, कति पैसा छ नेपालमा। नेपालमा कति माइक्रो फाइनेन्सहरू छन् नेपालमा, सबै माइक्रो फाइनेन्समा कति पैसा छ? उही बचत सङ्कलन अनि लघुवित्त मान्छेहरूको के छ विवाद? योलाई पैसा मात्रै जम्मा गर्ने, मोबिलाइजेसनमा नल्याउने, त्यसलाई परिचालन नगर्ने। पैसा जम्मा गर्नु भनेको त देश घाटामा जानु हो, पैसा परिचालन हुनुपर्छ। अनि तपाईँको कोटेश्वरदेखि सातो बाटोसम्म 100वटा बैंक छन्। ती ब्याङ्कको काम के हो? पैसा राख्ने हो नि त, होइन? पैसा चाहिँ जम्मा गर्ने, परिचालन। त्यस कारणले पैसा हाम्रो देशमा चाहिने भन्दा बढी छ। विदेशीहरूले पहिला पहिला के ल्याइदियो भन्दा आफूलाई चाहिने अनुसारको पैसा ल्याइदियो, आफ्नो इच्छा लागेका डोनरहरूलाई फटाफट चेक दिदियो, चेक दियो, पैसा दिदियो, उनलाई केही चाहिएन। किन भन्दा ऊ आफू बस्न पाए भइहाल्यो। विदेशीहरू नेपालमा सस्तो छ, उनीहरूले युरोपमा खाने 6 महिनाको खाना त 6 महिना 1 महिनाको खानाले उहाँको चाहिँ यहाँ 6 महिना 1 वर्ष पुग्छ। त्यस कारणले नेपालभित्र भएको स्रोत साधनलाई यहीँभित्र कसरी परिचालन गर्ने त्यो चाहिँ स्ट्राटेजी। पशुपतिनाथको पैसा के का लागि प्रयोग गर्ने, स्वयम्भूको पैसा के को लागि प्रयोग गर्ने, त्यो पैसा के त्यो पुजारीलाई दिएर इन्डिया पठाइदिने? नेसनको डेभलपमेन्टको लागि होइन। विश्वका विकास त चर्चले गर्दा भएको छ, मस्जिदहरूले गर्दा भएको छ भने हाम्रा मन्दिरहरू के का लागि? त्यो मन्दिरबाट आएको कुरालाई देशमा प्रयोग गर्न सकिन्छ कि छैन? त्यस कारणले पैसाको खाँचो छैन। रेमिटेन्सको कुरा गर्नुहोस्, विदेशीहरूले कति पैसा दिन्छन्, कति पैसासम्म आउँछ तपाईँले देख्नुभएछ नि, हामीले सोचिरहेको छौँ नि त है। पैसा जति पनि छ, तर त्यो पैसाको सदुपयोग हुन्छ कि हुँदैन भन्ने। हिजो पनि पैसा बजेट भयो, योजना भयो, सबै भयो, 100को बजेट भयो, गाउँमा 10 पुग्यो, 90 बिचमा ट्रिकल डाउन भन्छ नि, ट्रिकल डाउनको एप्रोचमा 90 चाहिँ बाटोमा खर्च भयो। अब हाम्रो फनलिङ एप्रोच, अब हामीले 100 प्लान गर्छौँ भने 100को 100 गाउँमा जाओस्, त्यही गाउँमा पोखियोस्, त्यही गाउँमा खाओस्, त्यही गाउँमा देखियोस्, एकले अर्कालाई करप्सन गर्यो भनेर त्यही गाउँको मान्छेले गाउँलेलाई समातोस्। अनि यहाँ बिचबाट किन चाहिँ दलाल भएर बिचमा चाहिँ हामीले बिचौलिया भएर गर्ने? त्यस कारणले यो देशको सिस्टम पोलिसीगत रूपमा सिस्टम होइन, करप्सन नहुने खालको। अब शिक्षा मन्त्री हुन्छ, बोर्डिङ खोल्छ नेपालमा, आफू शिक्षा मन्त्री हुन्छ, बोर्डिङ खोलेर चाहिँ बोर्डिङ चलाउँछ। वन मन्त्री हुन्छ, काठको उद्योग गरेर खोल्छ। सुशासन चाहिँदैन है। अनि खानेपानीको चाहिँ मन्त्री हुन्छ, खानेपानीको खोलाको चाहिँ खोला झोलामा हालेर चाहिँ ऊ हाइड्रो पावरतिर लाग्छ। अनि यो देशको विकास हुन्छ? थाहा छ हामीले, प्रत्येक मान्छेले कहाँ कहाँ के गरेर थाहा छैन, यो जानकारी दिनु पर्यो। कर कति कति कर मात्रै उठाउने चाहिँ 1 लाख मान्छेलाई कर उठाउन मात्रै लगायो हुन्छ नेपालमा। कर नठग्ने को छ? नढाड्ने। तपाईँको चाहिँ त्यत्र एनजिओ आइएनजिओ छन् होइन, एनजिओ आइएनजिओ, एउटै एनजिओलाई राम्रोसँग मोनिटरिङ गरौँ त त्यहाँ के गरेको छ। त्यही मास्टर डिग्री गरेको एकजना विद्यार्थीलाई त्यहाँ पठाउने हो भने त्यही विद्यार्थीलाई तलब त्यही एनजिओले दिन्छ, खान्छ, बस्छ, हेर्छ। अनि बेरोजगारीको समस्या हाम्रो। अनि त्यो यस्ता थुप्रै कुराहरू छन्। रोजगारको हिसाबले भन्नुहुन्छ भने हामी लाखौँ प्रत्येकजना मान्छेलाई काम दिनु पर्यो भनेदेखि 1200 1100 रुपियाँ सरकारले दिनुपर्छ अनस्किल लेबरको रूपमा, स्किल लेबरको रूपमा चाहिँ बाटो बनाउँदाखेरि कुनै कार्पेन्टरको लागि दिनुपर्छ भने त्यो बाटो बनाउँदाखेरि त्यो दिने पैसा बाटो बनाउने आर्मी बनाइदिए भइगयो नि। युवाहरूलाई 18 वर्ष पुरा भएका ल तालिम ल्याऊ, प्लम्बिङको तालिम ल्याऊ, बाटो बनाऊ ल। हिम पाइपहरू चाहिँ सुर्खेतबाट जुम्ला हुम्ला पुर्याउनुपर्छ गाडीमा हालेर। हुम्लामा हिम पाइप बनाउने एउटा चाहिँ फ्याक्ट्रीको त्यहीँ खोल्न सकिन्छ सक्दैन कम्पनी उद्योग। त्यस कारणले हामीसँग थुप्रै किसिमको छ। तर मलाई के छ भने यदि हामीसँग भएको नलेज, यदि हामीसँग भएको एक्सपिरियन्स, यदि हामीसँग भएको विज्ञता, यो कुरा हामीले लागू गर्न पायौँ भने हामी ग्यारेन्टीका साथ भन्छौँ, हामी जस्ता थुप्रै, म जस्तै थुप्रै साथीहरू योग्य विज्ञ छौँ। त्यो विज्ञहरूको टोली बसेर हामीहरूले छलफल गरेर एक आपसमा नेसनलाई कहाँ पुर्याउने, त्यत्तिकै गफ गरेर होइन, हामीले साँच्चीकै प्र्याक्टिकल वेमा है। क्यानाडामा बस्दाखेरि त्यो चाहिँ एटलान्टिक ओसियनमा 1 घन्टासम्म चाहिँ समुद्रको माथि एउटा गाडी चढेर 100को स्पिडमा एक मिनटमा 100 किलोमिटर दौड्ने, एक घन्टामा 100 किलोमिटर दौड्ने बस मैले चढेको। अनि समुद्रमाथि त्यत्रो पुल बनाउन मिल्दो रहेछ, यहाँ चाहिँ कर्णालीमा पुल बनाउनलाई 12 बजेको छ। मेरो गाउँमा पुल नभएको कारणले आजसम्म गाडी जोडिएको छैन बाजुरामा। अनि के गरेको यो? के विकास गऱ्यौँ, सारा संसारै गऱ्यौँ, उलालट्ट गऱ्यौँ भन्छन् हाम्रा नेताहरूले। गरेछन् के त? गाउँमा समुद्रमा चाहिँ पुल हाल्न मिल्नेहरूले, हाम्रो चाहिँ खोलामा पुल हाल्न नमिल्ने। समुद्रभन्दा मुनि मान्छेहरूले त्यो बस्ती बसाइसके, हामीले चाहिँ त्यहाँ बाटो बनाउन सक्दैनौँ, बाटो बनाउँदाखेरि पहरो छ भन्छन्। त्यस कारणले यो इच्छा शक्तिको कुरा हो, मानसिकताको कुरा हो, विलिङनेसको कुरा हो, रेडिनेसको कुरा हो। लिडरसिपमा चाहिँ यदि लिडर एकजना बालेन प्राइम मिनिस्टर भएर लिडर बालेन ठिक भइदियो भने संसार ठिक हुन्छ।
रवि ठिक भयो भने सबै ठिक हुन्छ। त्यस कारणले ठिक हुनुपर्छ, ठिक भएपछि अगाडि बढ्छौँ भन्ने सिस्टम हो।
भनेको सिस्टममा हिट गर्छ सरकारले।
सिस्टम चल्यो भने सबै चल्छ, सिस्टमै नभएपछि त बिग्रिहाल्छ। सिस्टम ठिक छ भने त्यो त्यहाँ बस्ने मान्छे बिहान 9 बजे खाना खानुपर्छ भनेपछि त सबैले 9 बजे खाना खानु पऱ्यो नि त। बेलायतमा म क्यानाडामा पढ्दाखेरि के रहेछ भने मेरो युनिभर्सिटीमा विद्यार्थीहरू चाहिँ जाँड खान जान्छन् बाहिर, बेलुका चाहिँ इभिनिङमा बाहिर नजाओस् भनेर 5 बजेदेखि 6 बजे सफर आवर खाना खाने सिस्टम छ। 5 बजेदेखि 6 बजीभित्र खाना खान गएन भने खाना पाउँदैन, अनि खाना खान जानु पऱ्यो, अनि खाना खाइसकेपछि कहाँ जाँड खान जाने, सिस्टम। अनि 6 बजेपछि क्लोज हुन्छ, पाइँदैन 1 मिनटपछि। ठुलाले फोन गरेर हाम्रो नेपालमा भयो ऊ प्रिन्सिपललाई म आउँदैछु भन्थ्यो। तर सिस्टमले काम गर्नुपर्छ। 1 मिनट टाइमको कुराहरू, रक्सी जाँड रक्सी आज नेपाल कुलतकोमा दलदलमा फस्या छ। सब युवाहरूको अवस्था के छ? औषधि पाइँदैन, राति हिँड्यो भने रक्सी पाइन्छ, अनि यसलाई व्यवस्थापन गर्नु पर्दैन। सब मान्छे बिग्रे। मैले एउटा बाजुरामा एउटा कार्यक्रम गरेको थिएँ 2005मा, ठुलो चाहिँ 1500 मान्छेलाई जम्मा गरेर एउटा चाहिँ रियुनियन कार्यक्रम गरेको। त्यो कार्यक्रम गर्दाखेरि योजना ल्याउलान्, यहाँ चाहिँ जाँड रक्सीले बिग्रेका छन्, कुलतमा फसेका छन्, बर्बाद हुन्छ भनेर ल्याउलान् भनेको त कोही पनि ल्याउँदैन। किन भन्दा सबै त्यो योजना लेख्ने मान्छेहरू सबै चाहिँ रक्सी खानेवाला थिए कि। त्यस कारणले यो कुन कारणले देश सिस्टम बिग्रेको छ, कसरी बिग्रेको छ, कसरी हाम्रा युवाहरू चाहिँ बेरोजगार भए, कसरी एजुकेसन सिस्टम क्वालिटीको भएन है, यी सबै कुरामा हामीले किन ब्युरोक्राट राम्रोसँग चलेन होइन, ब्युरोक्राटलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चलाउन सक्यौँ भनेदेखि त हामीले भनेकै गर्छ होला नि त। त्यस कारणले हामीले अब एकदमै कसैलाई पनि चाहिँ धार्यात लगाएर अर्कोलाई चाहिँ औँला ठड्याएर भन्नु होइन, हामी आफै सोचिनुपर्छ। हाम्रो पार्टीले यसको बारेमा एकदम मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनि रिसर्चको फाँट, डेभलपमेन्टको फाँट, एक्सपर्टिजको कुराहरू जिम्मेवारी दिनुपर्छ। थुप्रै लाखौँ लाख, 52 लाख युवा त्यहाँभित्र त मान्छेहरू छन् नि, के के छन्, राष्ट्र चलाउने, अन्तर्राष्ट्र चलाउने, संसार चलाउने मान्छे छन्। तिनीहरूको क्यापासिटी एसेसमेन्ट गर्ने, उनीहरूलाई क्षमता भएको मान्छेलाई बाहिर ल्याउन सक्यो भने हामी यो देशको कायापलट गर्नको लागि तयार छौँ र रास्वपाले गर्नुपर्छ र गर्नै पर्छ, नगर्ने यो छुट्टै छैन भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
ल, 35।